Hello friends, welcome to our YouTube channel online पढ्ने घर। आज पनि म हजुरहरूलाई एकदमै बारम्बार सोधिराख्ने लोकसेवामा जीके क्वेसनहरू लिएर आइसकेको छु, जुन हजुरहरूको लागि एकदमै इम्पोर्टेन्ट छ है साथीहरू। मैले कति पनि ढिला नगरेर सुरु गर्न चाहे। फर्स्टमा रहेको छ, मैले हजुरहरूलाई स्थानीय तहको बारेमा हेरौँ है साथीहरू। स्थानीय तहको हाम्रो देशमा टोटल महानगरपालिका कतिवटा छन् त? 6वटा छन् है। टोटल महानगरपालिका कतिवटा छन् त? 6वटा छन्। उपमहानगरपालिका 11वटा रहेका छन्। उपमहानगरपालिका 11वटा, नगरपालिका 276वटा रहेका छन्। गाउँपालिका 460, वडा सङ्ख्या 6743 रहेको छ। त्यसै गरेर जम्मा स्थानीय तह कति भयो त? 753वटा भयो है साथीहरू। महानगरपालिका 6, उपमहानगरपालिका 11, नगरपालिका 276, गाउँपालिका 460, वडा सङ्ख्या 6743, जम्मा स्थानीय तह कति रहेछ त? 753 छ है साथीहरू। त्यसै गरेर अर्को हेरौँ साथीहरू, कुन प्रदेशमा कति जिल्ला, कुन प्रदेशमा कति जिल्ला छन् त है। हाम्रो यो प्रदेश नम्बर 1 मा 14वटा रहेका छन् साथीहरू। मधेस प्रदेशमा 8वटा रहेको छ। बागमती प्रदेशमा 13वटा जिल्ला रहेका छन्। गण्डकी प्रदेशमा 11वटा रहेका छन्। लुम्बिनी प्रदेशमा 12वटा रहेका छन्। कर्णाली प्रदेशमा 10वटा रहेका छन्। सुदूरपश्चिम प्रदेशमा 9वटा रहेका छन्। सबैभन्दा धेरै जिल्ला भएको प्रदेश चाहिँ हाम्रो कुन हो त साथीहरू? प्रदेश नम्बर 1 कोशी प्रदेश रहेको छ। सबैभन्दा कम जिल्ला भएको चाहिँ कुन रहेको छ त? मधेस प्रदेश रहेको छ है। यसमा चाहिँ जम्मा 8वटा जिल्ला मात्रै रहेको छ है साथीहरू। त्यसै गरेर हाम्रो टोटल जिल्ला कति भयो त? 77वटा रहेका छन् है। टोटल चाहिँ हाम्रो 77वटा छ। पहिला 75 थियो, पछि दुईवटा बढेर 77वटा भएको छ। धेरै नगरपालिका भएको जिल्ला चाहिँ कुन हो त? रौतहट रहेको छ। बढी गाउँपालिका भएको जिल्ला धादिङ, बढी स्थानीय तह भएको जिल्ला सर्लाही, कम स्थानीय तह भएको जिल्ला पूर्वी रुकुम, गाउँपालिका विहीन जिल्ला काठमाडौँ र भक्तपुर हुन् है साथीहरू। जहाँ चाहिँ गाउँपालिका छँदै छैनन् काठमाडौँ र भक्तपुरमा साथीहरू। धेरै नगरपालिका भएको जिल्ला रौतहट भयो, बढी गाउँपालिका भएको जिल्ला धादिङ, बढी स्थानीय तह भएको जिल्ला सर्लाही, कम स्थानीय तह भएको जिल्ला पूर्वी रुकुम, गाउँपालिका विहीन जिल्ला काठमाडौँ र भक्तपुर हुन् है साथीहरू। त्यसै गरेर अर्को हेरौँ, नेपालमा रहेको 8000 मिटरभन्दा अग्ला हिमालहरू है। नेपालमा रहेका 8000 मिटरभन्दा अग्ला हिमालहरू के के छन् त साथीहरू? हाम्रो चाहिँ कतिवटा रहेका छन् त? 8वटा रहेका छन् है साथीहरू। 8000 मिटरभन्दा अग्ला हिमालहरू चाहिँ नेपालमा 8वटा रहेका छन्। सगरमाथा 8848.86 मिटर रहेको छ। सबैभन्दा वर्ल्डको टप पनि यही हो है। कञ्चनजङ्घा 8586 मिटर रहेको छ। लोत्से 8516 मिटर रहेको छ। मकालु 8463 मिटर रहेको छ। चोयु 8201 मिटर रहेको छ। धौलागिरीको 8137 मिटर रहेको छ। मनास्लुको चाहिँ 8163 मिटर रहेको छ साथी। अन्नपूर्णको चाहिँ 8091 मिटर रहेको छ है। टोटल नेपालमा 8000 मिटरभन्दा अग्ला हिमाल कतिवटा रहेका छन् त? 8वटा रहेका छन्। त्यसै गरेर विभिन्न नदीका उद्गम स्थलहरू हेरौँ है साथीहरू। उद्गम स्थलहरू कहाँ कहाँबाट छ त? बागमतीको बागद्वार, तामाकोशीको तिब्बत, कर्णालीको तिब्बत, कालीगण्डकीको मुस्ताङ लेक, सेती नदीको सैपाल हिमाल, मेचीको लालीखर्क है साथीहरू। बागमतीको बागद्वार, तामाकोशीको तिब्बत, कर्णालीको तिब्बत, कालीगण्डकीको मुस्ताङ लेक, सेती नदीको सैपाल हिमाल, मेचीको लालीखर्क रहेको छ साथीहरू। त्यसै गरेर सानो भेरीको धौलागिरी हिमाल, कमलाको सिन्धुलीगढी, बुढी गण्डकीको गणेश हिमाल, सुनकोशीको तिब्बत, अरुणको तिब्बत, महाकालीको अपी हिमाल, कन्काईको महाभारत पर्वत, त्रिशुलीको तिब्बत रहेको छ है। त्यसै गरेर ठुलोभेरीको दुधकुण्ड, झिमरुकको गौमुखी रहेको छ है साथीहरू। नदी तथा नदीका सहायक नदीहरू हेरौँ है। नदी तथा नदीका सहायक नदीहरू। हाम्रो कोशीको सहायक नदीहरू कतिवटा छन् त साथीहरू? 7वटा रहेका छन्। के के हुन् त? सुनकोशी, दुधकोशी, तामाकोशी, अरुण, तमोर, लिखु, इन्द्रावती कोशी नदीका सहायक नदीहरू हुन्। त्यसै गरेर सप्तगण्डकीका सहायक नदीहरू हेरौँ।
बुढी गण्डकी, काली गण्डकी, सेती गण्डकी, मादी, दरौदी, त्रिशुली, मर्स्याङ्दी रहेका छन् है। यसका पनि 7वटा रहेका छन्। बुढी गण्डकी, काली गण्डकी, सेती गण्डकी, मादी, दरौदी, त्रिशुली, मर्स्याङ्दी रहेको छ है। त्यसै गरेर हाम्रो कर्णालीको सहायक नदीहरू हेरौँ। हुम्ला कर्णाली रहेको छ, मुगु कर्णाली रहेको छ, ठुलो भेरी रहेको छ, सानो भेरी रहेको छ, सेती तिला रहेको छ, बुढीगङ्गा रहेका छन् है साथीहरू। हाम्रो यो कर्णालीका सहायक नदीहरू हुन्। भारतमा प्रवेश गरेपछि कुन नामले चिनिन्छन् त हाम्रो नदीहरू चाहिँ है? कर्णालीलाई घाघरा भनेर चिनिन्छ, महाकालीलाई शारदा भनेर चिनिन्छ, कोशीलाई दामोदर भनेर चिनिन्छ है। कर्णालीलाई घाघरा, महाकालीलाई शारदा, कोशीलाई दामोदर भनेर चिनिन्छ। कन्काईलाई बिरिङ भनेर चिनिन्छ, मेचीलाई महानन्द भनेर चिनिन्छ, बबैलाई सरयु भनेर चिनिन्छ है। कन्काईलाई बिरिङ भनिन्छ, मेचीलाई महानन्दा भनिन्छ, बबैलाई सरयु भनिन्छ। नेपालका नदीका किनारमा रहेका प्रमुख स्थानहरू है साथीहरू। काठमाडौँ चाहिँ बागमतीको किनारमा रहेको छ, अनि जुम्ला तिलाको किनारमा रहेको छ, तौलिहवा बानगङ्गाको किनारमा रहेको छ है साथीहरू। त्यसै गरेर धनगढी मोहनाको किनारमा रहेको छ, महेन्द्रनगर महाकालीको किनारमा रहेको छ, बुटोल तिनाउको किनारमा रहेको छ, बारा लालबकैयाको किनारमा रहेको छ, तुलसीपुर पाथीखोलाको किनारमा रहेको छ, गमगढी मुगु कर्णालीको किनारमा रहेको छ, विराटनगर बकराको किनारमा रहेको छ, जोमसोम कालीगण्डकीको किनारमा रहेको छ है। अनि त्यसै गरेर वीरेन्द्रनगर निकास खोलाको किनारमा रहेको छ, धनुषा हर्दिनाथको किनारमा रहेको छ, पोखरा सेतीको किनारमा रहेको छ, बेसी सहर मर्स्याङ्दीको किनारमा रहेको छ, दुनै ठुलोभेरीको किनारमा रहेको छ है साथीहरू। देख्नु भएको छ नि, बुझ्नु भएको छ। नेपालका केही नदीहरूको संस्कृत नाम हेरौँ है साथीहरू। अरुणको महापर्वा रहेको छ। अरुणको सांस्कृतिक नाम के हो त साथीहरू? महापर्वा हो। त्यसै गरेर मादीको माण्डवी हो, सुनकोशीको शुभश्रावा हो, सेती गण्डकीको शुक्लगङ्गा हो, त्रिशुलीको त्रिशूलगङ्गा रहेको छ, मनोहराको मणिमती रहेको छ, दरौदीको विश्वधारा रहेको छ, कर्णालीको पञ्चेश्वर, धोबी खोलाको रुद्रमती रहेको छ है साथीहरू। त्यसै गरेर दुधकोशीको भद्रावती, तमोरको दुखदी, चेपेको चम्पावती, ककुमतीको कर्मनाशा रहेको छ, राप्तीको अचिरावती रहेको छ है। यो पनि हामीले जानिराख्नुपर्छ। नेपालका विभिन्न जिल्लामा रहेका तालहरू है साथीहरू। सिरामा के ताल रहेको छ त? पातारी पोखरी रहेको छ। के रहेको छ त? पातारी पोखरी रहेको छ। त्यसै गरेर अरू जिल्लामा हेरौँ। ओखलढुङ्गामा दुधकुण्ड रहेको छ, रुकुममा रुकुमकोट दह रहेको छ, पर्वतमा खरिबरा ताल रहेको छ, म्याग्दीमा भाले बास्ने ताल रहेको छ, बागलुङमा रुद्र ताल र जलपा ताल रहेको छ, डोल्पामा फोक्सुन्डो ताल, जगदुल्ला ताल रहेको छ, दाङमा किचकनी दह र भोटे दह रहेको छ, उदयपुरमा सिम्जे ताल, जलजले पोखरी रहेको छ है साथीहरू। त्यसै गरेर रूपन्देहीमा गजेटी ताल कति पटक सोधेको छ है। रूपन्देहीमा गजेटी ताल रहेको छ, मोरङमा चुली पोखरी रहेको छ, रामेछापमा धिमी पोखरी रहेको छ, बारामा कामना दह रहेको छ, मुगुमा रारा ताल र छायानाथ दह रहेको छ, मुस्ताङमा दामोदर कुण्ड रहेको छ, डोटीमा सुन्दह र खप्तर ताल रहेको छ, इलाममा चाहिँ माई पोखरी रहेको छ है साथीहरू। यति नै रहेको थियो आजको भिडियो साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै हजुरहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। र यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। सबैजनाले यो भिडियोलाई हेरेर साथ दिनुहोला, लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु होला। हजुरहरूको लागि यो भिडियो पक्कै पनि राम्रो हुनेछ, युजफुल हुनेछ भन्ने मैले एक्सपेक्ट गरेको छु। Bye guys, see you in next video.